पत्रकार महासंघ रौतहट शाखामा ताला लगाइएको छ। रौतहटमा क्रियाशील पत्रकारको संख्या धेरै रहेको तर 35 जनाको मात्रै सदस्यता नवीकरण गरेको भन्दै उनीहरूले ताला लगाएका हुन्। पत्रकार महासंघ रौतहट शाखाको असार 22 गते निर्वाचन हुँदैछ। यदि सदस्य नवीकरणमा पुनर्विचार नगरिए उक्त निर्वाचनलाई प्रभावित पार्ने समेत उनीहरूले बताएका छन्। तालाबन्दी गरे पश्चात आन्दोलित पत्रकारहरूको प्रतिक्रिया।
निजीकरणको नाममा निजीकरण गर्न खोजिएको छ। त्यो निजीकरणलाई हामी घोर विरोध गर्दै नेपाल पत्रकार महासंघको महिनौं दिनदेखि अहिले तालाबन्दी जारी रहेको अवस्थामा यो जारी नै रहन्छ र यो 22 गते जुन असार निर्वाचन तोकिएको छ, कुनै पनि शर्तमा कुनै पनि पोजिसनमा नसच्याउन्जेलसम्म चाहिँ निर्वाचन हुन सक्दैन भन्ने हाम्रो अडान छ र त्यसमा कसैले निर्वाचन गर्न खोज्छन् भने त्यसको हामी प्रतिरोध गर्ने हामी पूर्ण रूपमा तयारी हुन्छौँ। र यो तल्चा जुन हामी लगाएको छौँ, प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास हिसाबले आफ्नो अधिकारको लागि तल्चा लगाइएको हो र नेपाल पत्रकार महासंघ रौतहट शाखाको सँग आबद्ध पत्रकारहरूको जुन प्राप्त अधिकारलाई जुन वञ्चित गरिएको छ, त्यो वञ्चितबाट उन्मुक्ति कसरी हुन्छ भने त्यसमा केन्द्र, प्रदेश, जिल्ला तिनटै सजग र सचेत भएर यसलाई निकास दिन अनुरोध गर्न चाहन्छु। र नेपाल पत्रकार महासंघ रौतहट शाखाको लागि जुन नयाँ सदस्यताको लागि 51 जना सदस्यताको लागि जुन निवेदन दिएको छ त्यसको हकमा पनि अब किनभने किन त्यो अब लिगल रूपमा चर्चा गर्न चाहन्छु भने अब त्यसलाई अब छानबिन गरेर पत्रकार महासंघको सदस्यता दिनुपर्छ भन्ने, किनभने विधान अहिले पुरै केन्द्रदेखि प्रदेश र जिल्लाले पुरै मेचिएर धजिया धजिया उडाइदिएको कारणले अब सहमति र सहकारमै जानुपर्ने आवश्यकता भएको कारणले 51 जना र पछिल्लो जुन 26 जनाको नावली आएको छ त्यसमा जुन क्रियाशील पत्रकार छ 26 जना पत्रकारहरूको जुन नेपाल पत्रकार महासंघ गोविन्द आचार्य तत्कालीन अध्यक्षले नावली पठाएको थियो, त्यसमा जो क्रियाशील छन् त्यसलाई हामीले त्यसलाई सदस्यता ग्रहण गरेर अहिले जुन आउने जुन अहिलेको निकास दिएपछि त्यसमा सहभागिता गराएर र यो 51 जना प्लस 51 जना जुन सदस्यताको लागि जुन निवेदन दिएको छ त्यो पत्रकारको हकमा पनि अब सदस्यता दिनुपर्छ भने अब सहमति र सहकारमा गएर निर्वाचन हुनुपर्छ भने मेरो र हाम्रो यो जतिजना पत्रकारहरूले यो अहिले विरोधमा हामी उत्रिएका छौं त्यो सबैको सहमति र सहकारमा नै सबै कुरा निर्मूल हुन्छ भन्ने विश्वासका साथ आज निरन्तरता दिँदै पुनः आन्दोलनको घोषणा यसरी हामी बन्द गरेर जारी रहने समेत घोषणा गर्दछु। धन्यवाद, नमस्कार।